नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 5 अङ्कले सकारात्मक भएको छ भने 19 अर्ब 57 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 5.17 अङ्कले बढेर 2978.88 बिन्दुमा पुगेको छ। आजको बजारमा 19 अर्ब 57 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 98वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 152वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 78 करोड 10 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने शिवम सिमेन्टको आज 75 करोड 29 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा ट्रेड टावर सानवी इनर्जी कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने ग्रीन भेन्चर कम्पनीको सेयर मूल्य 9.40 प्रतिशतले बढेर कारोबार भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको आज 5.32 प्रतिशतले सेयर मूल्य घटेको छ भने ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 4.27 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज घटबढ हुनेमा मिश्रित देखिएको छ, जसमध्येमा आज सर्वाधिक बढ्नेमा फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 3.23 प्रतिशतले बढ्दै गर्दा अन्य उपसमूहको परिसूचक 1 प्रतिशतले बढेर कारोबार भएको छ। व्यापार, म्युचुअल फन्ड, उत्पादन तथा प्रशोधन, लगानी, हाइड्रो पावर उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा आजको बजारमा दबाव पर्ने समूहमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक घटेको छ। यस उपसमूहको परिसूचक 1.10 प्रतिशतले घटेर कारोबार हुँदै गर्दा ब्याङ्किङ, विकास ब्याङ्क, जीवन बिमा, माइक्रो फाइनेन्स र निर्जीवन बिमा उपसमूहको परिसूचक नकारात्मक भएर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 49 खर्ब 70 अर्ब 76 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको अवस्था सकारात्मक छ। पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा बजार सकारात्मक रूपमा बढेर कारोबार भइराखेको हो। बजार आज 2978को बिन्दुमा आएर रोकिँदै गर्दाखेरि आज इन्ट्राडे करेक्सन हुँदै कारोबार भएको छ। यो अवस्थामा लगानीकर्ताहरू नाफा सुरक्षित गर्दै बढ्न बाँकी भएका कम्पनीहरूतर्फ पनि कारोबार गर्दै गरेको देखिन्छ भने जुन किसिमसित सेक्टर वाइज रोटेसन बजारमा चल्ने गर्छ त्यो रोटेसनलाई पनि लगानीकर्ताहरूले पूर्ण रूपमा पालना गरेको हो कि पनि भन्ने देखिएको छ। कुनै एउटा समूहमा लिएको नाफाले अर्को समूहमा चाहिँ खरिद बिक्रीका लागि चाहिँ लगानीकर्ताहरू सक्रिय हुँदै गर्दाखेरिको लागि बजारमा इन्ट्राडे करेक्सन हुँदै बजारले एउटा सकारात्मक गतिलाई चाहिँ निर्धारण गर्न कोसिस गरिराखेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, गत आर्थिक वर्षभरमा कति रकम बराबरको सेयर खरिद बिक्री भएको छ? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षभरिमा कति रकम बराबरको सेयर खरिद बिक्री भएको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार बढ्दो गतिलाई निरन्तरता दिएको छ। निरन्तर बढ्ने क्रममा इन्ट्राडे कारोबार हुँदै करेक्सन हुँदै कारोबार भइरहेको छ।
यसलाई चाहिँ हामीले सन्तुलित रूपमा कारोबार भएको छ, जुन करेक्सन हुनपर्ने निरन्तर रूपमा बढेको बजारमा केही अङ्कको करेक्सन हुनपर्ने भन्ने एउटा मान्यता छ बजारको, त्यसलाई चाहिँ पूर्णता दिएको छ या छैन, या के कस्तो किसिमसितको कारोबार भइरहेको छ हिजो आज?
होइन, पछिल्लो समय सेयर मार्केटमा एक किसिमको उत्साह देखिएको छ होइन। अब मौद्रिक नीति पश्चात चाहिँ बजार चाहिँ राम्रो गतिमा अगाडि बढ्ने कोसिस गरिराखेको छ। यतिखेरको यो 2-3 दिनको जोनमा चाहिँ मैले कस्तो देखिरहेको छु भने सेयर बजार इन्ट्राडेमा चाहिँ करेक्सन हुँदै अगाडि बढ्दो क्रममा छ। र यतिखेर चाहिँ मैले अस्ति पनि भनेको थिएँ कि जस्तो कि कुमारी ब्याङ्कको पटक पटक 120 रुपियाँमा पुगेर 220 रुपियाँमा पुगेर ऊ 200मा फर्किने, फेरि 220 रुपियाँमा फर्किने, यस्तो क्रम चलिरहेको थियो। अब त्यो 220 रुपियाँमा किन्नेहरूलाई जबसम्म प्रफिट हुँदैन तबसम्म बुल चाहिँ या बुलिस ट्रेन्डको मजा चाहिँ लगानीकर्ताले लिन सक्दैनन्। त्यो आधारमा त्यो 220 रुपियाँमा 200 रुपियाँमा किनेर 220 रुपियाँमा जुन फ्याँक्ने मान्छेहरू जुन सर्ट टर्म ट्रेडरहरू छन्, चाहे निफ्रा होस् चाहे HIDCL होस् वा वाणिज्य ब्याङ्कहरू हुन्, त्यो सानो सानो जुन क्यान्डल बनेको थियो त्यो सानो सानो क्यान्डलमा भएको सेयर चाहिँ अहिले ठुलो लगानीकर्ताहरूले चाहिँ ड्याप ड्याप उठाइदिएको स्थिति छ क्या।
हजुर हो,
भनेको मतलब उनीहरू चाहिँ अब यहाँभन्दा बढ्दैन होला भनेर चाहिँ सेयर अब सर्ट टर्म 50-60 रुपियाँ 100 रुपियाँ फाइदा भयो अनि या ब्रेक इभेनमा आइयो भनेर चाहिँ लामो समय होल्ड गरियो, ब्रेक इभेन बल्ल बल्ल आइयो तै भला मेरो पैसा त उठ्यो भन्ने खालको अवस्थाहरूको सेयर चाहिँ उनीहरूले स्वाट स्वाट खाइदिइराखेको स्थिति छ।
हजुर।
त्यसैले गर्दा भोल्युम पनि माथि छ। भनेपछि यो सर्ट टर्म ट्रेडरहरूको चाहिँ सेयर चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ ढ्याक ढ्याक उठ्यो। अब मैले देखिरहेको थिएँ 50,000 किता एउटै कारोबारमा पनि भएको छ आजको दिनमा होइन। भनेको मतलब त्यसरी चाहिँ सेयर चाहिँ फ्यालिएको पनि छ र खाइदिएको स्थिति पनि छ। भनेपछि कस्तो देख्छु भने मार्केट डेप्थमा एकैछिनमा 220 रुपियाँ 21, 22, 23 गर्दै जान्छ अनि फेरि घट्दै घट्दै आउँछ अनि फेरि 220 रुपियाँमा 1000, 2000, 3000, 5000 त 8, 15, 20 जनाको चाहिँ बाई अर्डर भएपछि 10,000 बल्ल पुग्छ, एउटा ल्याएर ठ्वाक्कै 20 जनाको सेयर लिएर हिँडेको अवस्था चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यतिखेरको जोनमा चाहिँ सर्ट टर्म प्रफिट बुक गर्नेहरूको सेयर ठुला लगानीकर्ताले खाइरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यतिखेर जो डराएर सेयर बेचिराखेका छन् उनीहरूले चाहिँ भविष्यमा थोरै भए पनि अलिकति फेरि आफैले बेचेको सेयर उनीहरूको सेयर माथि गएर चाहिँ उनीहरूसित किन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
अब यहीँनिरबाट मैले प्रश्न जोडेँ। मैले चाहन्छु कि दुवैजनाबाट यो किसिमसितको जवाफ चाहिँ आओस् भन्ने चाहेँ। सरको यही क्वेसन्सबाट जो रिलेटेड भएको कारण जोडेँ, कस्ता लगानीकर्ताहरूले चाहिँ बिक्री गरेका छन् त? अब माहौल हेर्दाखेरि त अब बुल हो, अब यो बिन्दुबाट करेक्सन भयो भने दुई चार 20 अङ्कको करेक्सन होला, त्यस पछाडि फेरि पुनः बजारले चाहिँ एउटा केही समय खर्चियो भने पनि, केही समय रह्यो भने पनि बजार त बढ्ने हो, ठुलो अङ्कको गिरावट भइहाल्ला भन्ने आधारहरू त्यति नदेखिरहँदाखेरि कस्तो कारोबारीहरूले चाहिँ बजार फालिराखेका, सेयर फालिराखेका छन् त सर?
अनि जस्तो कि एकदम थोरै मुनाफामा चित्त बुझाउने क्या, भनेको मतलब जुन वृद्धि बजारको जुन वृद्धि छ त्यो वृद्धिलाई चाहिँ प्रफिटलाई चाहिँ अझै अब कति प्रफिट हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त, स्टप लस त घटाउँदै ल्याउँदै जाने हो नि त।
हजुर
किनभने मार्केट बढिराखेको बेलामा त आफ्नो टार्गेट त माथि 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 लग्दै लैजाने हो नि त होल्ड गर्नेहरूले।
हजुर
अनि त्यहाँबाट चाहिँ स्वाट्टै घट्यो भने अनि बल्ल त्यो दिनबाट अनि त्यस पछाडि बल्ल आफूले स्टप लस हिट गर्ने हो नि त जति प्रफिट हुन्छ। तर होइन, त्यस्तो गरिराखेका छैनन् कि एकदम छोटो समयमा थोरै मुनाफा आउँदा नै अत्तालिएर चाहिँ अब योभन्दा त माथि जाँदैन होला भन्ने स्थिति देखेर चाहिँ उहाँहरूले सेयर चाहिँ लामो समय होल्ड गरेका मान्छेहरूको सेयर चाहिँ आइराखेको छ यतिखेर।
हजुर हो,
हो, त्यस्तो मानिसहरूको सेयर आइराखेको स्थिति छ अहिले। र अब जसले अहिले किनिराखेको छ त्यो तिनीहरूको सेयर खाइदिइराखेको छ, उनीहरूले चाहिँ एकदमै छोटो समयमा फेरि राम्रो प्रफिट
हजुर।
पक्कै पनि
बनाउन सक्छ होला।
यसै
सरले जुन कुरा जोड्नु भएको थियो एकदम मलाई पनि त्यस्तै लाग्छ। अनि अर्को भनेको चाहिँ जुन हिजोको दिनमा हाम्रो रेन्जिङ मार्केट चलिरहँदाखेरि भनौँ न बाई एन्ड सेल एकदम फ्रिक्वेन्टली गरिरहने लगानीकर्ताहरू हुनुहुन्थ्यो अथवा ट्रेडर भनौँ न, अल्पकालीन कारोबारी उहाँहरू हुनुहुन्थ्यो।
उहाँहरूको चाहिँ त्यो एउटा भनौँ न त्यो युज टु बानी नै त्यस्तै भएको हुनाले पनि उहाँहरूले पनि त्यसरी सेल गरिरहनु भएको जस्तो चाहिँ हुनसक्छ। भनेको सर्ट टर्मकै सानो प्रफिट पनि बुक गरौँ, बरु अर्कोमा सिफ्ट गर्छु भनेर चाहिँ ट्राई गरिरहनु भएको जस्तो चाहिँ देखेको हो क्या। यस्तो केसमा चाहिँ फेरि कस्तो हुन्छ भने एउटा स्टाइल ड्रिफ्टिङ भन्ने चाहिँ टर्म छ कि सर बजारमा। अनि स्टाइल ड्रिफ्टिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो लामो समयसम्म बढेन, बल्ल तल्ल हाम्रो बिइपी प्राइस अथवा बिइपी भन्दा 2-3% माथि चाहिँ बजारमा त्यो सेयर आए पछाडि अनि हामीलाई चाहिँ त्यतातिर चाहिँ प्रफिट बुक गरेर होइन यो त यत्रो समय राखेको बढेन, अब यो जान्छु भनेर चाहिँ त्यतातिर जाने प्रचलन हुन्छ कि स्टाइल ड्रिफ्टिङ भनेको चाहिँ।
हजुर।
अनि त्यो केस चाहिँ यति रिस्की हुन्छ कि सर होइन, जस्तै कि हामी आजकै कुरा गरौँ, आजकै कुरालाई जो अलिकति जोडौँ, हिजो अस्ति बिएफआइएचको चलिरहेको थियो ट्रेन्ड होइन, माइक्रो फाइनेन्सकै चलिरहेको थियो। तपाईँले आजको दिनमा हेर्नुभयो भने हाइड्रो फाइनेन्स होइन र म्यानुफ्याक्चरहरूको ट्रेन्ड छ होइन। अनि मान्छेहरू चाहिँ त्यो कस्तो हुन्छ भने अब ठ्याक्क त्यो त्यत्रो समयसम्म फाइनेन्स राखे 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 अब चल्दैन होला भनेर अलिकति स्टाइल ड्रिफ्ट।
हजुर हजुर।
अनि हिजोसम्म चलेको के ब्याङ्किङ, ल आज ब्याङ्किङमा छिर्दिउँ न त भन्दाखेरि त्यो रिस्क पनि भइरहेको, सायद त्यस्ता लगानीकर्ताहरू पनि हुनुहुन्छ होला जो यो अल्पकालीनमा चाहिँ सेयर भनौँ न यसो एकदमै छोटो समयमै किन्ने, छोटो समयमै बेच्ने त्यसरी गरिरहनु भएको हुनसक्छ होइन। अब हामीले त यो पोडकास्टमा त पहिलेदेखि भनिदिएको हो नि त, भनेकै कुरा हो के हो भन्दाखेरि चाहिँ अलिकति लामो भिजन राखेर अलिकति एउटा टाइम फ्रेम राखेर हेर्नुभयो भने तपाईँहरूले ट्रेडलाई चाहिँ राम्रोसँग लान सक्नुहुन्छ। अनि आज एउटा ठ्याक्कै मलाई यो बिचमा अघि बोल्नुको कारण चाहिँ के पनि थियो भने अर्को एउटा आज रमाइलो किस्सा चाहिँ एकजना सेयर कारोबारी एकदमै राम्रो तरिकाले सेयर कारोबार गर्नुहुन्छ। उहाँले एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, त्यो कुरालाई मैले ठ्याक्कै रिलेट गर्न चाहेँ क्या होइन, मैले पनि त्यो मन परेर सेयर गरेको थिएँ क्या। यो समय भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले त बजार त माथि जाँदै चाहिँ एक लेभलको ब्रेक लिँदै फेरि माथि जाने फेरि ब्रेक लिने, शक्ति कता सञ्चित भइरहेछ, सकेन माथि के सक्यो माथि जान्छ, सकेन तल आउँछ भन्ने कुराहरू जुन गरिरहेको थियो नि, हो यस्तो केसमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि ओहो अब घट्ने पो रहेछ कि क्या भनेर फाल्न पर्ने स्थिति चाहिँ अब लगानीकर्ताले त्यो बुझ्छन् कि होइन, जो अलिकति सर्ट टर्ममा होइन सानो प्रफिट आएको छ टेक गरौँ भनेर चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ त्यसरी सेल गर्नुहुन्छ।
हजुर हो हो।
र त्यसको 2-3 दिन पछाडि अघि सरले भन्नुभएको जस्तै र त्यो फेसबुकको त्यो पोस्टमा रिलेट गर्न सकिने कुरा चाहिँ आज हामीले सपोज भनौँ एक्समा बेचिरहेका छौँ, भोलि एक्स प्लस समथिङमा किन्न पऱ्यो क्या होइन, भोलिको दिनमा भनेको अलिकति महँगोमा किन्न परेको छ कि त्यही सेयर। भनेको यो समयमा यदि हामीले अलिकति धैर्य धारण गर्न सकेनौँ होइन, एउटा ट्रेडको चाहिँ राम्रो टार्गेटलाई चाहिँ सेट गर्न सकेनौँ भने चाहिँ यो बुलको स्वाद भनेको चाहिँ चाख्न नपाइने नै समय हो क्या। भनेको चाहिँ तपाईँले त के गर्नु भएको छ भन्दाखेरि छोटो समयकै भनौँ न छोटो प्रफिटलाई पनि तपाईँले टेक गरिरहनु भएको छ क्या। त्यहाँ त एउटा एक लेभलको चाहिँ तपाईँको बेस बनाउँदै गर्दाखेरि सकेन भने पो तल स्टप लसको कुरा आउँछ नि त, तर त्यहाँ त तपाईँको सक्ने जस्तो स्थिति देख्छ भन्दा फेरि माथितिर जाने हो नि त।
हजुर।
अनि त्यो सक्ने जस्तो स्थिति र नसक्ने जस्तो स्थिति देखिनुभन्दा पूर्व नै क्या ओहो घट्न लाग्यो भनेर अब त्यो चिकन हुन्छ कि सेयर बजारमा एउटा एनिमल, अर्को एउटा एनिमल हुन्छ चिकन, जो चाहिँ अलिकति घट्न थाल्यो कि त्यो फटफट गरेर भागिहाल्ने हो, त्यस्तो प्रवृत्ति देखाएको छ।
हजुर।
त्यो प्रविधिले के भयो भन्दाखेरि अहिले हामीले जुन बुल भनिरहेका छौँ नि त्यो बुलको एक्ज्याक्ट स्वाद चाहिँ चाख्नलाई चाहिँ पाइँदैन। त्यो फेसबुक पोस्टलाई मैले त्यसरी गर्न सकेँ।
भनेपछि त्यसको लाभ चाहिँ लिन पाएन। अब यसरी पनि भनियो कि सेयर बजारको मूल मन्त्र पनि भनिन्छ धैर्य।
हजुर
धैर्य चाहिँ उहाँहरूले गुमाउनु भयो। त्यो 12 हात त नागियो तर कहिलेकाहीँ बित्ता हारिन्छ भनेर भनिन्छ नि, यो एउटा भनाइ छ नि।
हजुर
त्यस्तै धैर्य लामो अवधिसम्म होल्ड गर्नुभएको छ, अब आफू बिइपीमा आयो भने फालिदिनु भएको छ। जुन तपाईँले भने जस्तो स्वाद चाहिँ चाख्न नपाएको स्थिति चाहिँ देखियो।
हजुर,
भनेपछि के हो? धैर्य।
धैर्य गर्नु पर्यो, अनुशासन हुनु पर्यो।
हजुर, पक्कै पनि। अब यहाँनिर मैले तपाईँलाई नै यहीँबाट जोडेँ। अब हामीले आजकै बजारलाई अलिकति जोडेर हेर्दाखेरि चाहिँ हामीले सेक्टर रोटेसनका कुराहरू गर्दै गर्दा आजको बजारमा चाहिँ अलिकति प्रष्ट देखिन खोजेको हो कि जस्तो पनि देखिएको छ भने इन्ट्राडे करेक्सन पनि भएर अन्तिममा आएर बजार सम्हालिँदै फेरि बढ्दै उतार चढाव आज अलिकति तुलनात्मक रूपमा भएको देखिन्छ। के छ अब यसरी हेर्दाखेरि बजारले यो सन्तुलनतालाई चाहिँ कतिको कायम राख्न सक्ने देखिन्छ? अब यो बिन्दुमा हिँड्दाखेरि हामीले निरन्तर रूपमा बढिसकेको करेक्सन भनेर भनिएको छ। अगाडि मैले गरेको प्रश्न फेरि तपाईँसँग अलिकति जोड्दै गर्दाखेरि सेक्टर रोटेसनका कुराहरू पनि अलिकति थप्छु।
सेक्टर रोटेसनलाई म एकछिनमा जोड्छु होला होइन। त्योभन्दा पहिला आज एउटा कुरा गरौँ। योभन्दा हाम्रो केही दिन अगाडिको म फेरि भिडियोमा रेफरेन्स लिने गर्छु। हाम्रो 21 जुलाईमा एउटा पोडकास्ट गएको थियो यहीँबाट होइन।
हजुर
त्यतिखेर हामीले के कुरा गरेका थियौँ भने बजार सकारात्मक अवस्थामै छ, हाम्रो 2880को पिओआईलाई पनि तोडेर बजार माथि नै सस्टेन गरिरहेको छ र हाम्रो जुन अबको R1 भनेको चाहिँ 2950देखि 3000मा हुन्छ। भोलिको दिनमा त्यसलाई पनि ब्रेक गर्नको लागि चाहिँ जुन एउटा शक्ति सञ्चित गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ केही समय भनौँ न साइडवेजै खेल्ला र फेरि तपाईँको बुलिसतर्फै उन्मुख हुने बजार हो भनेर हामीले त्यतिखेर कुरा गरेका थियौँ। अब आजकै बजार हेर्नुहुन्छ भने 2950देखि 3000कै भित्रमा छ र यसमा तपाईँले डोजी क्यान्डल देखिरहनु भएको छ, लङ लेग स्पिनिङ डोजी होइन, लङ लेग स्पिनिङ टप भन्ने जुन क्यान्डल छ त्यो देखिरहनु भएको छ।
हजुर हजुर
र यो देखिरहँदाखेरि आज बजार कस्तो छ भनेर पहिला त्यतातिर जाउँ है। बजार आज अलिकति भोलाटाइल देखियो क्या।
हजुर, पक्कै
तपाईँको चाहिँ क्षणिक छिनमै तपाईँले चाहिँ यता पोजिटिभ देखिरहनु भएको छ, ओहो कुन कुन स्टकले चाहिँ पोजिटिभ गरे त भनेर हेर्दै गर्दाखेरि यता बजार फेरि नेगेटिभ होइन, ओहो कुन चाहिँ बजारले चाहिँ कुन चाहिँ स्क्रिप्टले चाहिँ घटाएछ त भनेर हेर्दै गर्दाखेरि यता फेरि बजार पोजिटिभ होइन।
पोजिटिभ
र आज ठ्याक्कै हेर्ने हो भने तपाईँको जुन यो एउटा 2950देखि 3000को की लेभल्सलाई चाहिँ एउटा की लेभलको रूपमा राखिरहनु भएको केही मान्छेहरूले चाहिँ पार्सल सेल पनि गर्नुभयो होला र केहीले चाहिँ यो ठाउँबाट बजार चाहिँ अलिकति भनौँ न माथि हान्नलाई जानुपर्ने हो भनेर त्यहाँ फर्दर ट्रेड लिनुभएको स्थिति पनि छ। र एट the and बजारलाई हेर्दाखेरि जुन लेभलको भोल्युम आएको छ त्यो हिसाबले चाहिँ आज जुन इन्डिसिसिभ प्याटर्न देखाइरहेछ नि, यो चाहिँ इन्डिसिसिभ रूपमा हुनु पर्दैन, बजार चाहिँ तपाईँको चाहिँ सकारात्मक लयमै हो भन्ने लेभलको भोल्युम चाहिँ आज आएको हामीले देखिरहेका छौँ है। अब ठ्याक्क सेक्टर रोटेसनको कुरा गर्छु। बजार बढ्दै गर्दाखेरि एउटै स्टक डुङ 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 गरेर चाहिँ बढ्दैन क्या होइन।
बढ्दैन। हजुर हजुर
बजार बढ्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने हिजोको दिनमा तपाईँले ब्याङ्किङमा चाम देख्नुभयो, माइक्रो फाइनेन्समा चाम देख्नुभयो होइन।
हजुर
अब ब्याङ्किङ, माइक्रो फाइनेन्स, तपाईँको इन्भेस्टमेन्ट अनि त्यसपछि तपाईँको जुन रिइन्सुरेन्स छ तिनीहरूले एक लेभलको बजारलाई यहाँसम्म त लिएर आयो नि त होइन। र हिजोको दिनमा केही समय एउटा भनौँ न तपाईँको चाहिँ ब्यालेन्स हुन खोजेको अथवा भनौँ केही झरेर चाहिँ तपाईँको चाहिँ सेचुरेट हुन खोजेको जो हाइड्रो सेक्टर छ त्यो हाइड्रो सेक्टरले चाहिँ आज अलिकति साथ दिएको छ बजारलाई माथि नै टिकिरहनलाई। तपाईँले आज अझ बजारलाई अलिकति क्लोजली वाच गर्नुभएको छ र हाइड्रोको केही स्टक्सहरूलाई हेर्नु भएको छ भने हाइड्रोको 200देखि 300 भित्रका र तपाईँको बजारलाई चाहिँ अलिकति इम्प्याक्ट गर्ने खाले हाइड्रोहरू चाहिँ चाममा आएको देख्नु भएको छ। भने पछाडि सेक्टर रोटेसन कसरी हुँदैछ भन्दाखेरि बजारलाई टिकाइराख्नको लागि होइन, बजार अझ फर्दर माथि जानको लागि जुन एउटा चाहिने कन्फिडेन्स, चाहिने एउटा चाहिँ तपाईँको बलियो ठाउँ भन्ने हुन्छ नि, बलियो आधार बनाउँदै गरेको भनेर भन्ने हुन्छ नि, त्यस्तो आधार चाहिँ अहिले बनाइरहेको अवस्था हामीले देखिरहेका छौँ होइन। अब हामीलाई त आज स्पेसली मैले के सोचिरहेको थिएँ, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ जो हिजोको समयसम्म चाहिँ चाम आइरहेको थियो, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अझ धेरै नै बेरिस मोमेन्टम आउँछ कि जस्तो सोचिरहेको थिएँ, त्यो लेभलको आएको छैन होइन। भनेको चाहिँ बजार धेरै घट्न नै मानेको छैन, एउटा सेचुरेटेड लेभलमा चाहिँ सबैलाई चाहिँ ब्यालेन्स गर्दै होइन चाहिँ नि एउटा भ्यालिड गर्दै गइरहेको छ कि बजार हो। सो सेक्टर रोटेसन पनि भएको छ, नभएको होइन, तर सेक्टर रोटेसन भन्दैमा अर्को एउटा सेक्टर चाहिँ छोडेको चाहिँ पक्कै पनि छैन बजारले। जो सबैलाई एउटा ब्यालेन्स वेमा चाहिँ गइरहेको छ र अहिले बजार चाहिँ तपाईँको इन्डिसिसिभ देखे पनि मेरो लागि चाहिँ आज यो रेजिस्टेन्स जोनमा इन्डिसिसिभ देखिरहँदाखेरि पनि बजार चाहिँ तपाईँको भलै केही समय साइडवेज जाला, तर तल जानको लागि चाहिँ यति भनौँ न त्यस्तो एफेक्ट गर्ने न्युज नआइकन चाहिँ बजार तल जाँदैन कि भन्ने उसमा चाहिँ म छु।
तयार छैन। हजुर, पक्कै पनि यसरी सकारात्मकता आइसके पछाडि बजारमा लगानीकर्ता, आम लगानीकर्ताहरूमा पनि ऊर्जा प्रदान हुन्छ होला भन्ने आशा पनि गरिन्छ। सर, अब अलिकति विगतलाई हेर्न चाहेँ, गत वर्षको यसै अवधिलाई हेर्दाखेरि हामीले झन्डै यसै गरी उत्साह नै देखिएको थियो बजारमा, कारोबार रकम पनि हरहर्ती बढेको थियो। हामीले 1800बाट 3000को यात्रा पनि यही समयमा नै गरेका थियौँ। त्यो यात्राको क्रममा चाहिँ कारोबार रकम चाहिँ एकदमै ठुलो भित्रिएको थियो, जुन अहिले हामी त्यही बिन्दु वरपर आउँदाखेरि पनि त्यो किसिमसितको कारोबार रकम बजारमा अझै आइसकेको अवस्था चाहिँ छैन। तर यद्यपि पछिल्लो समय हेर्दाखेरि 2-4 दिनको कारोबारलाई हेर्दाखेरि हामी 18, 19, 20, 21, 18, 19, 20, 21को अन्तरालमा यो औसत कारोबारमा नै चलिरहँदाखेरिको स्थितिमा त्यो प्रिभियस कारोबार रकम मिट गरेन भनेर डराउनु परिस्थिति देखिन्छ कि अहिलेको बजारमा चाहिँ सन्तुलनता छ कारोबार रकमसँग भनेर सकारात्मक रहने आधारहरू छ। कतिपय अवस्थामा फेरि कारोबार रकमले पनि डिटरमाइन गर्छ बजारले कतातिरको वे चाहिँ समाउने हो भन्ने कुरा भन्ने पनि बजारकै कुराहरू छन्। सर, के छ यसलाई चाहिँ?
होइन, कारोबार रकमलाई तपाईँले कसरी, मैले चाहिँ कसरी विश्लेषण गर्छु भने, जस्तो कि हामीले जतिखेर चाहिँ भनौँ न 1881 को बिन्दुमा थियो त्यतिखेर 18 अर्ब 19 अर्बको कारोबार भयो।
हजुर,
भएपछि अनि कारोबार रकम घटेर चाहिँ कतिमा भने त्यही 1 अर्ब 1.5 अर्ब यस्तोमा चाहिँ सामान्य साइडवेज चल्दा त्यतिको कारोबार हुन्थ्यो। अस्ति हामीले देख्यौँ त्योभन्दा बढीको कारोबार रकम भयो होइन। अनि त्यस पछाडिको साइडवेज, सामान्य साइडवेजमा हेर्नुभयो भने 5 अर्बभन्दा तल त कारोबार प्राय भएकै छैन।
हुँदैन।
भनेको त कारोबार रकम चाहिँ अब त्यो बिस्तारै बढ्दैछ। अनि अहिले अब हामीले देखिरहेछौँ कि सामान्यतः औसत 7-8 अर्बको कारोबार चाहिँ बजारमा हुने गरेकोमा अहिले चाहिँ 20 अर्ब, 21 अर्ब, 17 अर्ब यस्तो भइराखेको छ। यसको अर्थ हो कि ट्रेडिङ चाहिँ म्यासिभ भइराखेको छ यतिखेरको स्थितिमा, होइन भने सर्ट टर्म ट्रेडिङ पनि एकदम धेरै भइराखेको छ। तर बुलिस मोमेन्टम चाहिँ अझै पनि सुरु भइसकेको स्थिति होइन, किनभनेदेखि इन्टरनेसनली प्र्याक्टिसमा पनि तल्लो बिन्दुबाट सूचकले कम्तीमा 20% चाहिँ हाम फालेपछि बल्ल बुलिस ट्रेन्ड सुरु भयो भन्ने मान्यता लिने गरिन्छ। अहिलेको स्थितिमा हेर्दाखेरि पछिल्लो समयको 2500 समथिङको बिन्दुबाट आजको बिन्दुसम्म आइपुग्दा नियरली हामी 15%को वरिपरि आइपुगेका छौँ र 15% बजार बढिसकेको छ। अब 5% बढ्न बाँकी छ र त्यो 5% बढिसकेपछि बल्ल बुलिस ट्रेन्ड सुरु हुन्छ। बुलिस ट्रेन्ड सुरु भइसकेपछि त भोल्युम पनि अभियसली बढ्छ। अब भोल्युम कसरी बढ्छ भन्दाखेरि एक त सेयरको मूल्यहरू पनि बढेको हुन्छ। भनौँ न साइडवेजमा 10 अर्बको कारोबार हुनु र बुलिस ट्रेन्डमा 20 अर्बको कारोबार हुनु बराबरी हो, किन साइडवेज हुँदाखेरि त्यसको मूल्य 50% तल हुन्छ र बुलिस ट्रेन्डमा त्यसको मूल्य 50% माथि गइसकेको हुन्छ। कारोबार सेयरको मूल्यले पनि भोल्युमको साइज चाहिँ अटोमेटिकली चाहिँ त्यसलाई बढाइदिन्छ, होइन। त्यस्तै अब अहिले हामीले जस्तो मानिलिनुहोस् तपाईँले आज अब निफ्रा पछिल्लो समय चाहिँ अब 300 कहिले नकाटेर हैरान बनाएको होइन। कुनै समय आइपिओ लिस्टिङ हुँदाखेरि 600, 700, 800मा मानिसहरूले धेरै किनेका छन् र त्यो किनेर राखिने मान्छेहरू पनि अझै छन्। अब त्यो 600 पुग्छ भन्ने चाहिँ कसैलाई पनि त्यो अहिले चाहिँ ऊ नै छैन क्या।
अनुमान गरे हजुर,
भने तपाईँले दोस्रो बजारमा गएर हरेक मान्छेलाई सोध्नु भने 99.9%को जवाफ के आउँछ भने निफ्रा 600 पुग्छ भनेर सोध्नुभयो भने 600 त त्यो ज्यान गए कसैले पनि भन्दैन भने उसले अनुमान नै नलागेको हो।
भन्दैन। हजुर हजुर,
तर अब के भने फेरि निफ्राको साइज ठुलो छ, निफ्राको साइज ठुलो छ। अब त्यतिखेर चाहिँ 600 हुँदाखेरि निफ्राको साइजले सूचकलाई कहाँ पुर्याउँछ र आजको दिनमा निफ्राको आज 320मा चाहिँ त्यस्तै खालको कारोबार भइराखेको थियो, होइन। भनेको मतलब अब यसको मूल्य चाहिँ 100% बढ्यो वा भनौँ बुलिस ट्रेन्डमा त हरेक स्टक्सहरू यो 2 गुणा 3 गुणा पुग्ने देख्छौँ नि त हामीले, हरेकपल्ट देखेकै हो, होइन। पछिल्लोमा पनि हामीले 200 रुपियाँमा रहेका फाइनेन्सहरू 1000 रुपियाँमा पुगेका, होइन। त्यस्तै त्यसको 50% मूल्य बढ्दाखेरि अटोमेटिकली भोल्युम पनि तपाईँले त्यसको भोल्युम चाहिँ त्यसको मूल्यले गर्दा भोल्युम चाहिँ 10 अर्बकै जस्तो चाहिँ अहिले पछिल्लो समयको साइडवेजको 10-15 अर्बको जस्तो केही कारोबार हुन्छ, तर हामीले देख्दा चाहिँ 30 अर्ब 32 अर्ब देख्छौँ क्या, किनभने त्यसको मूल्य चाहिँ 50% बढिसकेको हुन्छ। त्यसले गर्दा तपाईँले अत्तालिनु पर्दैन। अहिले त टिपन टापन त्यो सर्ट टर्म प्रफिट गर्ने, ब्रेक इभनमा आउने यी मानिसहरूको मात्रै सेयर गइराखेको छ क्या।
भनेपछि यो कलेक्ट भइरहेछ।
यो त कलेक्ट भइरहेको छ। अब भनौँ न निफ्रालाई आज 220 रुपियाँमा चाहिँ एउटा ब्रोकरबाट 4 लाख किता बाई भएको छ, होइन।
हजुर,
एउटै ब्रोकरबाट 4 लाख जसले किनेको होला उसलाई 49,000 किता त एउटैले दिएको छ, त्यो ब्रोकर मार्फत कोही मान्छेले किनेको होला, उसले 220 रुपियाँमा किनिरहेको छ भने उसले त टार्गेट राखेको होला नि त, होइन। टार्गेट केही त टार्गेट राखेको होला भनेपछि टार्गेट राख्ने मान्छेले त 200 कम्तीमा पनि 50 रुपियाँ वा 20 रुपियाँ वा 10 रुपियाँ नआए त उसले बेच्दैन, 230 रुपियाँ नआए त बेच्दैन, या 225सम्म नआए साह्रै त्यत्रो किता किन्ने मान्छेले 10 रुपियाँमा के खेल्ला भन्ने पनि हुनसक्छ, होइन। त्यो स्थितिले गर्दा त्यो मूल्य चाहिँ आउनलाई अहिले टाइम छ र ती मूल्यहरू पार गर्दै जाँदाखेरि चाहिँ भोल्युम पनि साथ दिँदै गएको तपाईँले देख्न सक्नुहुन्छ।
पक्कै पनि बजारमा मूल्य बढेन भनेर आत्तिनु पर्दैन, लगानीकर्ताले धैर्य गर्न चाहिँ सक्नु पर्यो, आफ्नो सेयरलाई चाहिँ जोगाउन सक्नु पर्यो।
भएन भोल्युम कसरी बढ्छ भने त सेयरको मूल्य बढ्ने बित्तिकै अटोमेटिकली त्यसको भोल्युम
हजुर, अटोमेटिकल्ली बढ्छ।
फेरि होइन, भोल्युमको विषयलाई लिएर अर्को पनि एउटा यसरी कुरा गर्न सकिन्छ। जस्तै कि आजै तपाईँले यदि यो जुन आज एक दिनको बजार छ त्यसलाई तपाईँले चार भागमा डिभाइड गर्नुहोस्, चारवटा आवरमा हेर्नुहोस्, 1-1 आवर गरेर।
हजुर,
त्यसमा तपाईँले यदि हेर्नुभयो भने सुरुमा जुन एउटा इन्डिसिसिभ क्यान्डल थियो त्यतिखेर नर्मल्ली नै कारोबार भइरहेको थियो र त्यस पछाडिको दोस्रो र तेस्रो घन्टा घटेको बजार हो। त्यतिखेर तपाईँले भोल्युम हेर्नुहुन्छ भने भोल्युम त्यो लेभलको छैन र तपाईँको जब लास्ट our छ, लास्ट आवरमा तपाईँले हेर्नुभयो भने बढेको बजार थियो र त्यहाँ चाहिँ तपाईँले भोल्युम देख्नुहुन्छ।
छैन। हजुर
अब हिजो के भन्छ अस्ति 21 थियो होइन, हिजो 19 समथिङ थियो, तर हिजोको भन्दा आज कम छ के भन्छ भोल्युम। यो केसमा चाहिँ तपाईँले के हेर्नु पर्यो भन्दाखेरि बजार घट्दै गर्दाखेरि भोल्युम आउन मानेको छैन, तर बजार बढ्दै गर्दाखेरि भोल्युम आउन खोजिरहेको छ।
छैन।
अब यसको तात्विक अर्थ के हो भन्ने कुरा चाहिँ तपाईँले गुगलमै सर्च गर्दा पनि भेट्नुहुन्छ।
होइन सर, त्यो पनि
र सिम्पली भन्नुपर्दाखेरि बजार जब माथि जान खोज्छ तब मान्छेहरूको चाहिँ इन्ट्रेस्ट इन बाइङमा चाहिँ छ, र जब बजार घट्न खोजिरहेछ अथवा साइडवेज खेल्न गइरहेछ भने मान्छेहरू चाहिँ वेट एन्ड वाचमै बसिरहेको स्थिति चाहिँ छ होइन।
हजुर
भनेपछि त सबैजना बजार माथितिर गएको हेर्न खोजिरहेका छन्। आजकै मैले यसमा एउटा सानो कुरा जोड्छु। हामीले चाहिँ डेली न्युज लेटर जो दैनिक रूपमा प्रकाशित गर्छौँ त्यसमा आज हामीले बिहान के लेखेका थियौँ भन्दाखेरि बजारले चाहिँ हाम्रो चाहिँ 10:45 भन्दा अगाडि नै अपलोड हुन्छ कि, त्यसमा चाहिँ के लेखेका थियौँ भने बजारले आज 3000को बिन्दुको एउटा अवरोधलाई चाहिँ हाम्रो त 2950देखि 3000सम्म थियो नि त, 3000को बिन्दुलाई चाहिँ तोड्नलाई चाहिँ प्रयास गर्दैछ भनेर चाहिँ सोचिरहेका थियौँ। अनि बिचमा इन्ट्राडेमा हेरिरहँदाखेरि चाहिँ भोल्युम त्यो लेभलको आएको थिएन। अनि भोल्युम नआउँदै गर्दाखेरि चाहिँ मैले के सोचिरहेको थिएँ भने अब बजार अलिकति साइडवेज खेल्न खोजिरहेछ, अब यो 3000लाई तोड्न त सजिलो छैन, गाह्रै छ, भनेको चाहिँ भोल्युम चाहिरहेछ। अब त्यो भोल्युम हिजो अस्ति भर्खर 21 आएको छ, हिजो 19 आएको छ, अब त्यही दुईवटा ट्रेडको चाहिँ सेटलमेन्ट स्टिल बाँकी नै छ होइन। अब त्यो ट्रेडको सेटलमेन्टको लागि पनि केही समय साइडवेज जान सक्छ भन्ने जस्तो चाहिँ मैले दिउँसोतिर चाहिँ ख्याल गरेँ। अनि त्यो गर्दै गर्दाखेरि भित्र हाम्रो एउटा त्यो त टाइटलमा भयो, भित्रपट्टि चाहिँ के लेखेको थिएँ भने यो समयमा अल्पकालीनहरूले चाहिँ आफ्नो नाफालाई चाहिँ केही हदसम्म चाहिँ जोगाउनलाई चाहिँ प्रफिट बुकहरू भनेको हुने नै सक्छ यो अल्पकालीन कारोबारीहरूले गर्दाखेरि भनेर पनि लेखेको थिएँ कि। भनेको डेली न्युज लेटरमा हामीले जुन हिसाबले लेखिरहेका छौँ बजारले पनि त्यही अनुसारको देखाइरहेको छ कि। अनि त्यो हिसाबले हेर्दाखेरि र हामीले योभन्दा अगाडि गरेका कुराहरूलाई लिएर हेर्दाखेरि चाहिँ बजारमा यो स्थिति भनेको चाहिँ डराएर निस्किने भनेको चाहिँ अलिकति बुलको स्वाद चाख्न नपाउनेवाला नै हो। यसैमा म अर्को एउटा सानो जोड्छु। हिजोको दिनमा हामी 2600को जुन एउटा साइडवेज मोमेन्टममा थियौँ नि, 2600मा ठ्याक्क मैले 23 जुनमा होला यही पोडकास्टमा के कुरा गरेको थिएँ भने त्यतिखेर चाहिँ होइन बजार अब बढ्ने नै हो, 2660सम्मको मात्र बिन्दु राखेर पनि म अहिले 60 अङ्कको स्विङ खान्छु भनेर कुरा राखेको थिएँ। र आज हामी 23 जुलाईमा छौँ होइन, ठ्याक्कै एक महिना भएछ। अनि मैले चाहिँ एकचोटि सबै चिजलाई हेरेँ क्या, भले मैले सम्पूर्णमा ट्रेड गरेको छैन, तर यदि मैले ट्रेड गरेको थिएँ भने अथवा मैले ट्रेड गरेकोमा कति प्रफिट निकालेँ त्यो त मैले हेरि नै हालेँ।
हजुर
अब मैले नेप्सेमा हेरेँ, नेप्सेमा त्यो बेलादेखि अहिलेसम्म ठ्याक्कै एक महिनाको अवधिमा हेर्नुहुन्छ भने 14.70% वृद्धि भएको छ। र त्यसमा सूचीको 251वटा कम्पनी छ अहिले त। ती कम्पनीहरूको यदि तपाईँले प्राइस हिस्ट्री हेर्नुहुन्छ भने त्यतिखेर -10%देखि लिएर अधिकतम बढेकोमा 46.74%सम्मका बढेको सेयरहरू छ। अब -10मा अब केही हदसम्मका हाइड्रो पावरहरू छन् भने जो चाहिँ अलिकति खेलाडीले खेलाएको अथवा एकदम पिकमा पुऱ्याएको हाइड्रोहरू थिए भने तपाईँको जो 46.74को हाराहारीमा जो बढ्ने कम्पनीहरू छ तिनीहरूमा चाहिँ अधिकांश माइक्रो बिएफआइएस कम्पनीहरू छ र त्यसमा केही हाइड्रो पावरहरू पनि छन् हेर्नुहोस् है। र समूहगत रूपमा पनि मैले हेरेँ कि समूहगत रूपमा पनि हेर्दाखेरि चाहिँ तपाईँको अब पछिल्लो समय त खास नीतिका कारणले अथवा यो समय नै यस्तै हो र यतिखेर चाहिँ अब तपाईँको माइक्रोले चाहिँ एकदमै नम्बर 1 स्थितिमा आएको छ। एक महिनामा तपाईँको 22.06%ले बढेको छ है।
बढेछ। ओहो,
अनि त्यसभित्रको तपाईँको यदि तपाईँ स्क्रिप्ट वाइज जानुहुन्छ भने त्यसमा 4.01%देखि लिएर 46.74%सम्मको वृद्धि भएको छ। हेर्नुहोस् है, एक महिनाको अन्तरालमा कसरी वृद्धि भइरहेछ त सेयरहरू। हामी यदि 3 दिनको एक हप्ताको लागि ट्रेड हेरिरहेको थियौँ भने हामीले त यत्रो यो 46%सम्मको वृद्धि त हामीले देखिरहेको छैनौँ नि त होइन, भन्नाले त्यो त हेर्न पाएनौँ नि त। माइक्रोमा तपाईँको 22.06%को, त्यस पछाडि आयो अदर्समा तपाईँको 20.29%को, त्यस पछाडि तपाईँको डेभलपमेन्टमा 18.42%को, त्यस पछाडि चौथो स्थानमा ब्याङ्किङ छ तपाईँको 17.36%, जुन चाहिँ तपाईँको पछिल्लो समय मान्छेले ब्याङ्क बढ्दै बढ्दैन भनेको चिज थियो। त्यसमा तपाईँको समूहगत हेर्नुहुन्छ भने 17.36%ले बढेको छ भने यदि तपाईँ स्क्रिप्ट वाइज जानुहुन्छ भने 9.35% न्यूनतमदेखि लिएर उच्चतम तपाईँको 30%को हाराहारीमा बढेको रेकर्ड छ। आज भलै अलिकति करेक्सन आएको छ, त्यो करेक्सनकै प्राइसको रेकर्ड हो है यो सबै। त्यस पछाडि तपाईँको फाइनेन्स, त्यस पछाडि लाइफ, नन लाइफ, अनि त्यस पछाडि म्यानुफ्याक्चर, त्यसपछि इन्भेस्टमेन्ट र अन्तिम 3मा चाहिँ तपाईँको हाइड्रो, होटेल र ट्रेडिङ छ। भनेको बजार तपाईँको एक महिनामा यसरी एज इन नेप्से इन्डेक्स 14%ले बढ्दाखेरि तपाईँको सबैभन्दा न्यून बढेको ट्रेडिङ 2%ले बढेको छ भने सबैभन्दा उच्च बढेको माइक्रो फाइनेन्स 22%सम्मले बढेको छ।
भनेपछि समूहगत रूपमा हेर्दाखेरि त बुल त सुरु भइसकेको छ, राम्रै बुल त सुरु भइसकेको छ। सैद्धान्तिक रूपमा हेर्दाखेरि पनि यसले चाहिँ लगानीकर्ताहरू उत्साहित छन् भन्ने कुरा चाहिँ डाटाले पनि प्रष्ट पारिसक्यो होइन त सर?
पक्कै पनि जस्तो कि अब यतिखेर बजार नबढे कतिखेर बढ्छ भन्ने खालको अवस्था छ क्या। किन
सर अब यहाँनिर तपाईँलाई यहीँसँगै जोड्न चाहेँ, अहिले अब पछिल्लो समय धितोपत्र बोर्डमा आएका केही नीतिहरूले नीतिगत परिवर्तनका कारणले पनि बजारलाई गिजल्न खोजेको हो कि अप्ठ्यारो पार्न खोजेको हो कि जुन मनस्थिति बनेको छ त्यो मनस्थितिलाई बिगार्न खोजेको हो कि भन्ने जस्ता किसिमसितका लगानीकर्ताहरूको आशय आउने गरेको देखिन्छ। ती कुराहरूलाई पनि बजारले पचाउँदै जानु र सूचक र तथ्याङ्कले पनि यस्तो देखाउनुमा चाहिँ के कस्ता तारतम्यता केही मिल्छ कि मिल्दैन के छ सर? नकारिराखेका हो नेगेटिभ सूचनालाई लगानीकर्ताहरूले?
जस्तो नेगेटिभ सूचनामा तपाईँले भन्दा
अब भन्दै गर्दाखेरि कतिपय अवस्थामा कोल्याटरलका विषयहरू आउने गरेका छन्, कतिपय अवस्थामा अनेक कुराहरूले चाहिँ बजारलाई असर पार्ला कि भन्ने डर चाहिँ कायमै छ।
ओके
यसमा म एउटा सानो प्रश्न जोड्छु है सर, यसमा म उहाँलाई एउटा सानो प्रश्न जोड्न चाहन्छु।
हजुर हजुर।
कोल्याट्रल ब्रोकरले आफ्नो कुल कस्टमरमध्ये कति प्रतिशतलाई दिन्छ होला?
अब त्यो त ब्रोकरहरूसँग नै थाहा पाउने कुरा हो होइन।
होइन, सुन्नुहोस् न, कोल्याट्रल सीमित व्यक्तिहरूले मात्र त्यो कोल्याट्रलको युज गरिरहेछन् क्या। तपाईँको हामी त यहाँ अनगिन्ती ट्रेडरहरू छन् नि त, सबै ट्रेडरहरू कोल्याट्रल नै ब्रोकरकै कोल्याट्रल प्रयोग गरेर त कारोबार गरिरहेका छैनन् है। तपाईँको इभन लास्ट टाइम पनि तपाईँको मैले एउटा कुरा जोडेको थिएँ, जो 15 करोडको क्याप थियो व्यक्तिगतमा र त्यसलाई बढाएर 25% लगेको थियो। त्यो भनेको वास्तवमा भन्यो भने ठुला ठुला खेलाडी, हामीले चाहिँ अब ठुला खेलाडी भनेर सम्बोधन गर्ने गर्छौँ, उहाँहरूको लागि चाहिँ एकदम रमाइलो चिज थियो क्या। अब हामी नर्मल साधारण लगानीकर्ता, एभरेजमा जो लगानीकर्ता छौँ उहाँहरूले भनेको आफ्नै पुँजीले नै लगानी गर्ने हो कि होइन। अब बाँकी त सरले के भन्नुहुन्छ, मलाई चाहिँ के लाग्छ भने कोल्याट्रल ब्रोकरकै कोल्याट्रल प्रयोग गरेर कारोबार गर्ने व्यक्तिहरू एकदम न्यून छन् जस्तो चाहिँ मलाई लाग्छ बजारमा।
होइन, यो के रहेछ भनेदेखि टिएमएसलाई चाहिँ ब्याङ्क एकाउन्टसँग चाहिँ लिङ्क गराउने भन्ने कुरा चाहिँ हिजोको नीति तथा कार्यक्रममा चाहिँ एउटा चाहिँ त्यो एउटा बुँदा त्यहाँ
रियल टाइम
हजुर,
आयो होइन। यही कुरालाई सोर्स मानेर केही दिन अगाडि केही सञ्चार माध्यमहरूले यस्तो खालको व्यवस्था हुँदैछ भनेर चाहिँ समाचार लेखेका थिए। यही कुरा रहेछ त्यो जो हिजो आएर प्रश्न भयो। अब त्यो चेन्ज हुनको लागि त विनयावली परिवर्तन हुनुपर्छ, नियमावली परिवर्तन हुनुपर्छ, नियमहरू जुन पहिलेको नियमहरू छ त्यो नेपाली स्टक एक्सचेन्जले प्रस्ताव गर्नुपर्छ। नेपाली स्टक एक्सचेन्जले प्रस्ताव गरिसकेपछि नेपाल धितोपत्र बोर्डले त्यसलाई चाहिँ संशोधन गरेर ल ठिक छ भनेर भन्नुपर्छ। यद्यपि बोर्डले त्यो बुँदालाई चाहिँ उसले आफ्नो प्राथमिकतामा राख्यो। त्यो ट्रेड ब्याङ्कलाई टिएमएससँग लिङ्क गराउनु त नराम्रो कुरा त होइन। र यस अर्थमा चाहिँ अब गैर आवासीय नेपालीलाई चाहिँ सेयर बजारमा भित्र्याउने होइन, अनि त्यसै गरी लगानीकर्ता सुरक्षण कोष मार्फत चाहिँ फन्ड ग्यारेन्टी फन्डको व्यवस्था गर्ने, अनि इक्विटी मार्केटलाई चाहिँ अलिकति तल सारेर डेरिभेटिभ मार्केटहरू गर्ने भनेर लेखेको मैले पत्रकारिता गर्दादेखि भनौँ न 18-19 वर्ष जस्तो भयो होला होइन।
नै हो,
अब त्यो त्यतिखेरदेखि सुन्दै आएको हो र अहिलेसम्म चाहिँ नीति कार्यक्रममै समावेश छ, त्यसैमा सीमित छ, जसले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा आइहाल्छ, तत्कालै भइहाल्छ भन्ने कुरा पनि होइन।
निरन्तरता पाइराखेको छ।
र अब ल ठिकै छ त्यो भयो अरे, तर वर्ल्ड मार्केटको प्र्याक्टिस पनि त हेर्ला नि त। अब लिभरेज त हरेक विश्वको जुनसुकै बजारमा दिन्छ, त्यो लिभरेज प्रयोग गर्ला भोलि एउटा न एउटा उपाय त आउँछ नि त। त्यसले गर्दा त्यसमा अत्तालिनु पर्दैन, त्यो नेगेटिभ कुरा होइन र त्यसलाई चाहिँ सकारात्मक रूपमा लिँदाखेरि हुन्छ, त्यसले खासै असर गर्दैन होइन। अब दोस्रो कुरो चाहिँ अब जुन हिसाबले बजार अगाडि बढिरहेको छ, मैले अघि सुरुमै भनेको थिएँ अहिले नबढे कहिले बढ्ने भनेको मतलब नीतिगत रूपमा सबै कुरा पोजिटिभ छ। किनभने बजारले चाहिँ आउने दिनहरूमा चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ भन्दै गर्दाखेरि उसले नेपालको अर्थतन्त्र कतातर्फ जान्छ भनेर पहिले सुरु अर्थतन्त्र अगाडि बढ्छ भन्ने चाहिँ जानकारी यो नेप्से सूचकले दिन्छ भन्ने कुरा चाहिँ पहिले प्रेडिक्ट गर्छ कि भनेर आर्थिक सुधार हुन्छ कि हुँदैन भन्ने कुरा नेप्सेको इन्डेक्सले पहिले डिसाइड गरिहाल्छ होइन। अर्थतन्त्र सुधार हुन्छ भन्ने उसलाई थाहा हुनुभन्दा अगाडि नै नेप्से अगाडि बढेर आफ्नो एउटा बिन्दु तय गरिसकेको हुन्छ, ऊ पहिले अगाडि बढ्छ क्या, त्यो चाहिँ डेटाहरूले प्रुभ गर्छ। र त्यस अर्थमा चाहिँ अब पछिल्लो समयको आयात निर्यातको तपाईँले तथ्याङ्क हेर्नुभयो भने यो अहिलेसम्मकै चाहिँ सबैभन्दा बढी चाहिँ हामीले चाहिँ निर्यात गर्न सकेका छौँ र आयात भएको छ। र यसै गरी कर्जा लगानीमा पनि सुधार भइराखेको छ। यो अघिल्लो वर्षको भन्दा हामीले बढी नै कर्जा दिएका छौँ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले तरलता प्रशोधन गरिराखेको छ, त्यसका बावजुद पनि हामीले अब यता नीतिगत दर घटाएको छ, ब्याज दरहरू घटेका छन्। त्यसले गर्दा बजारमा प्रशस्त पैसा जाने सम्भावनाहरू नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चाहिँ व्यवस्था गरिदिएछ।
व्यवस्था गरेको छ।
अब सेयर बजारको लागि पनि त्यस्तै राम्रो व्यवस्था गरिदिएछ, माइक्रो फिनान्सको लागि पनि राम्रै व्यवस्था गरिदिएको छ। भने सेयर बजारलाई सरकारले वा सरकार मार्फत आउने पोलिसीहरूले र आउने दिनको आर्थिक सूचकहरू कता जान्छन् भन्ने सम्भावनाले डोर्याउने भएको हुनाले सबैतर्फबाट पोजिटिभ कुरा आउँदाखेरि पनि स्टक मार्केटले बुलिस ट्रेन्ड उन्मुख हुन सकेन भने चाहिँ अर्थतन्त्र डिजास्टर हो भने होइन, डिजास्टर हुन्छ।
डिजास्टर हुन्छ पक्कै पनि।
त्यो त्यतिखेरदेखि यो विश्वकै सेयर बजारलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुन्छ, सायद हुँदैन, किनभने त्यो परिवर्तन हुने त अवस्थै आउँदैन, किनकि सूचकले त्यो लय चाहिँ आफ्नो पक्रिसकेको छ। यसले गर्दाखेरि हामीले अब यो कहाँसम्म र कहिलेसम्म जान्छ भन्ने कुरा चाहिँ अब त्यो फ्युचरले नै प्रेरित गर्छ, होइन?
हजुर, पक्कै पनि, पक्कै पनि। यो केही छ अन्तिममा?
अब यस्तो छ, मैले अन्तिममा सायद जोड्नै पर्छ, हामीले योभन्दा अगाडि जति पनि भनेका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ सायद भ्युवर्सहरूले एक लेभलको हेरिरहनु भएको छ। जुलाईमा एउटा जुन देखिने चाम थियो, हामीले अहिले जुलाईको चाम हेरिरहेका छौँ, जुलाईको चाममा हामी रहिरहेका छौँ होइन। र बजार अब कतिसम्म माथि जाला भन्ने आङ्कलन त हामी कसैले पनि गर्न सक्दैनौँ नि त होइन। अब हामीले अघिल्लो की लेभल्सहरू नै हेर्ने हो र सिजनालिटी चार्टहरू नै हेर्ने हो। अब हामीले सिजनालिटी की लेभल्स हेर्दै गर्दाखेरि त अब अहिले जुन भनौँ न दिन प्रतिदिन भोल्युम 19को हाराहारीमा आइरहेछ। अब मार्केट क्यापकै कुरा गर्नुहुन्छ भने अस्ति भर्खर जो हाम्रो 21 जुलाईमा एकदमै उच्च मार्केट क्याप रहेको थियो त्यसलाई पनि तोडेर आज नयाँ उचाइको मार्केट क्याप बनाइरहेको छ होइन।
नयाँ दिनदिनै उचाइ भइरहेछ। हजुर,
र भनौँ न अब हामी 3000लाई तोड्न खोजिरहेका छौँ नेप्सेले, हामीले भन्दा नि नेप्सेले 3000लाई तोड्न खोजिरहेको छ। यो स्थिति आउँदै गर्दाखेरि चाहिँ बजारलाई हामीले हिजो पनि भनेका थियौँ क्लोजली वाच गर्ने समय हो भनेर, हामी आज पनि के भन्छौँ भने क्लोजली वाच गर्ने समय हो।
अझै हजुर,
यतिखेर हामीले स्टप लसको नीति लिँदैछौँ भने पनि मैले स्टप लसको नीति किन लिँदैछु त? म हिजोको दिनमा यत्रो समयसम्म कुरेर बसेँ होइन, यही ट्रेड हेर्छु भनेर अथवा यही ट्रेडमा खान्छु भनेर। अब आज मैले स्टप लस चाहिँ किन लिने त? स्टप लस भनेको तपाईँ भलै प्रफिटमै हुनुहुन्छ भने पनि त्यो प्रफिटलाई अब बुक गरेर राख्ने क्या भन्ने कुराहरू छ होइन। अब किन लिने त? स्टप लस भनेको सितिमिति यो समयमा त लिने ठाउँै होइन होइन। यदि स्टप लस लियो भने किन लिने त भन्न खोजेको कुराहरू चाहिँ आफ्नो ट्रेडलाई कुन स्थानमा लिनुभएको थियो र कहाँ हेर्नुभएको थियो त्यो चिजहरू चाहिँ अलिकति क्लोजली वाच गर्ने समय हो क्या। र अलिकति तपाईँको अलिक पछाडि अगस्ततिर, हुन त त्यो कुरा पछि पनि आउला, तर अगस्ततिरको समयमा चाहिँ अझ त्योभन्दा बढी क्लोजली वाच गर्नुपर्ने समय चाहिँ आउन सक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। अब यतिखेर भनेको चाहिँ हिजोको दिनमा चाहिँ तपाईँको ब्याङ्किङ र माइक्रो फाइनेन्समा एउटा एक लेभलको चाम आएको छ, आज हाइड्रो पावरमा एक लेभलको चाम आएको छ। अब भोलिको दिनमा तपाईँ अब अहिले यो स्थितिमा हुँदै गर्दाखेरि अब कस्ता स्टक्सहरू किन्ने भन्नेमा अलिकति अन्यलता रहन्छ क्या। त्यो केसमा चाहिँ अब यो समयसम्म चाहिँ अलिकति बढ्न नसकेका भनेको टक्क झरेका होइनन् कि बढ्न नसकेका स्क्रिप्ट्सहरू हेरेर त्यतातिर चाहिँ ल अब यसमा चाहिँ अलिकति मुभ आउन सक्छ कि भनेर प्याटर्नहरू एनालाइसिस गरेर प्राइसहरू चाहिँ अब तपाईँको सपोर्टमा छ कि तपाईँको चाहिँ रेजिस्टेन्स र सपोर्टको बिचमा छ होइन, त्यो प्राइसहरू अलिकति एनालाइसिस गरेर चाहिँ यतिखेर पनि छिर्नेलाई चाहिँ प्रशस्त स्टक्सहरू छन् होइन। त्यही भएर अलिकति एनालाइसिस गरौँ, अलिकति आफूले एउटा टार्गेट सेट गरौँ र अघि भने जस्तै सुरुमा भने जस्तै अनुशासित रहेर धैर्य रहेर यो बुलको मजा लिउँ।
होइन, अन्तिममा जाँदा जाँदै चाहिँ मलाई चाहिँ के भन्न मन लाग्यो भने जस्तो कि तपाईँहरूले जस्तो सेयर चाहिँ अब यतिखेरको मुभमेन्टमा चाहिँ हामीले होल्ड गर्न भनिरहेछौँ होइन, होल्ड मात्रै गरेर त नाफा हुँदैन।
हजुर, पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो स्टप लसको टार्गेटलाई चाहिँ बढाउँदै बढाउँदै लैजानुहोस् भन्ने मेरो सजेसन छ।
एकदम एकदम एकदम
जस्तै मानिलिउँ तपाईँले 100 रुपियाँमा कुनै स्टक किन्नुभयो, अब तपाईँको टार्गेट कति हो त भने चाहिँ 10% खाने हो भने 110 रुपियाँ भयो होइन। अब 110 रुपियाँ भयो, अब तपाईँको यो टार्गेट मिट भयो, अब 10% मात्रै खाने थियो भने यहाँ सेल गरेर निस्किने होइन क्या। तपाईँले चाहिँ अब यो 100 रुपियाँमा किन्दा तपाईँको 10%को लस हुँदाखेरि 90 रुपिसको स्टप लस थियो पहिले होइन, किनभने 100 रुपिस इन्भेस्ट गर्नुभएको थियो, 90 रुपियाँमा आएपछि तपाईँ म निस्किन्छु त्यसपछि गर्दिनँ भन्ने थियो। अब माथिल्लो टार्गेट 110 थियो, अब 110लाई क्रस गरेर 111 पुग्यो भने तपाईँको स्टप लस चाहिँ आएर अब 105मा जाने भयो। अब यो वान स्टप लसको टार्गेट 105मा गयो। अब टार्गेट तपाईँले फेरि 110बाट 120 रुपियाँ होइन, 120 रुपियाँमा पुर्याउनु भयो। अब यो 120लाई पनि पार गऱ्यो भने अब तपाईँको स्टप लसको साइज चाहिँ 110मा आइपुग्यो भनेपछि अब यो 120लाई पनि टार्गेट गरेर 140 रुपियाँ पुग्यो भने अब तपाईँको स्टप लस चाहिँ बढेर फेरि 120मा आउने भयो।
20मा।
हो, यसरी चाहिँ अब स्टप लसको टार्गेटहरूलाई चाहिँ यो वृद्धिलाई चाहिँ तपाईँले चाहिँ इन्टरटेन गर्नको लागि चाहिँ यसरी स्टप लसको टार्गेटहरू बढाउँदै लाने, न कि त्यहाँबाट तुरुन्तै एक्जिट भइहाल्ने कि।
हजुर हो,
केही करेक्सन तपाईँको उसबाट करेक्सन हुन थाल्यो, अब यति घटेपछि चाहिँ त्यो आएको उस करेक्सनमा मात्रै बिक्री गर्ने तपाईँले गर्नुभयो भने तपाईँ बढी बेनिफिट, बुलको मार्केट स्वाद चाख्न पाइन्छ,
हजुर हजुर। बुलको मार्केटमा चाहिँ कहिलेकाहीँ स्वाद चाख्न पाइयो अनि बजारको रफ्तार र त्यो अनुसारसितको
फुत्त फुत्त निस्किने पाइने।
अनुशासन पनि भयो, सँगसँगै कहिलेकाहीँ यी कुराहरूमा लोभको फ्याक्टर पनि अझ धेरै हुन्छ। त्यो लोभको फ्याक्टरलाई पनि कहिलेकाहीँ चाहिँ बढाउँदाखेरि चाहिँ लाभ नै हुन्छ भन्ने जस्तो देखिन्छ। बजार समग्र रूपमा उत्साही रूपमा देखिएको छ। यो 3000को वरपर आउँदै गर्दाखेरि बजारले एउटा इन्ट्राडे करेक्सन हुँदै बजारले एउटा सन्तुलनता राख्न कायम गर्दै गर्दाखेरिको अवस्थामा बजार सन्तुलित छ, बजार अझै उत्साहित छ र बजारले एउटा राम्रो बुलको यात्रालाई चाहिँ सुरुवात गर्न सुरु गरेको छ भन्ने कुराको चाहिँ सङ्केत देखाएको छ। बजारले एउटा उत्साहलाई निरन्तरता दिइरहेको छ। जुन किसिमसित बजारमा आएका नकारात्मक सकारात्मक सूचनाहरूलाई चाहिँ बजारले फिल्टर गर्दै एउटा गतिलाई निर्धारण गरिरहेको अवस्था देखिन्छ। लगानीकर्ताहरूले अब बजार बन्न पर्नेमा भने उनीहरू ढुक्क साथ लागेको देखिन्छ। बजार जुन किसिमसित परीक्षण गर्न खोजे झैँ जुन इन्ट्राडे करेक्सन हुँदै बजारले एउटा गति निर्धारण गर्न कोसिस गरिरहेको छ, यसले चाहिँ बजारको सूचक सन्तुलन गराउन र बजारले एउटा आधार तयार पार्नका लागि चाहिँ पूर्णता दिएको हो कि भन्ने पनि बुझिएको छ भने जुन किसिमसित नकारात्मकताहरूलाई पनि बजारले पचाउँदै गइरहेको स्थितिमा बजारले एउटा सकारात्मक गतिलाई चाहिँ राम्रोसित निर्धारण गर्न खोजेको हो कि भन्ने पनि देखिएको छ। यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।